केपी शर्मा ओलीलाई मुक्का नै हान्ने स्थिति धनराज गुरुबाट आयो भन्ने
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
रवि लामिछानेलाई सिद्ध्याउनका निम्ति खेल नेपाली काँग्रेस र एमालेको दोहोरो नौटङ्की हो।
आतेश आयो।
नाइ नास्ति यो हुँदै हुँदैन भनेर रविले बोलेको पनि देखिया छैन। एकचोटि बोल्न देऊ, बोलिसके पछाडि छानबिन समिति बनाऊ, उठो।
तर काङ्ग्रेसले बोल्नै नभने पनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब यति धेरै बहस गर्दा गर्दै यही संसदको कुरा गर्दा गर्दै रवि लामिछाने सहकारी प्रकरण सहकारी ठग भन्दा भन्दै आज एकदमै आक्रामक शैलीमा सुरुवातमा काङ्ग्रेसले बेल घेराउ गर्यो र केपी शर्मा ओलीलाई मुक्का नै हान्ने स्थिति धनराज गुरुबाट आयो भन्ने कुरा बाहिर देखियो र समाचारमा पनि छ्यापछ्याप्ती छ। यसले के देखायो? ओलीले हिजो भने जस्तै आज आक्रामक शैलीमा आउँछु भन्दा भन्दै ऊ आफूलाई प्रहार भइरहेछ।
यो सदनमा भएको नौटङ्कीहरू यो हुन्छ भन्ने कुरामा हामीलाई ठिकै थियो, हामीलाई विश्वस्त थियौँ हामी, यति चाँडै हुन्छ भन्ने चाहिँ अलिक थाहा थिएन। यो संसदीय व्यवस्थाको यो संसद, यो गणित होइन, यो गणित चाहिँ यो व्यवस्थाको पराकाष्ठ हुनेछ भनेर हामीले निर्वाचन परिणाम आएकै दिनदेखि भन्दै आएको हो। संयमित हुन्छन् कि भन्ठानिएको थियो। आज आउँदाखेरि अस्ति अदालतको फैसला आयो, तनाव भयो, यहाँ आउन भ्याएनन्। रामचन्द्र पौडेलको बोली किन सुन्नु होइन, युट्युबमा पनि जाँदो रहेछ नीति तथा कार्यक्रम, मेरो पनि गएन होइन। नीति तथा कार्यक्रम भने पछाडि जनतालाई त्यति रिस उठ्दो रहेछ होइन। त्यो ओलीजी पनि आएनन्। हिजो उनले बोल्दै गरेको हेर्दा खड्गप्रसाद ओलीले, ओली कि गिरी होइन, गिरी बन्दुक खाए पछाडि मैले गिरी भन्ने गरेको छु। खड्गप्रसाद गिरीले हिजो आजसम्म भ्रष्टाचार भएका सबै कुराहरूमा नेकपा एमाले संरक्षणार्थ मेरा सन्ततिले खाने होइन, तिमीहरूले खाने हो, त्यसकारण मैले तिमीहरूको संरक्षण गरेको थिएँ। भ्रष्टाचार गरेर पैसा लिएको थिएँ, त्यो पैसा जो जसले गर्यो तिमीहरूलाई संरक्षण गरेको थिएँ। आज अब यो फर्केर ब्याकफायर मैपट्टि भयो, भोलिदेखि तिमीहरूको काम मलाई प्रोटेक्ट गर्ने भनेर हिजो निर्देशन दिएको थियो नेकपा एमालेका कार्यकर्ताहरूलाई। अनि आज दिउँसो रविले बोल्ने र सवाल जवाफ पनि गर्न पाउने र भोलिबाट संसदीय समिति बन्ने। रवि लामिछानेको पनि यो अभिव्यक्ति के थियो भने एकचोटि बोल्न देऊ, त्यस पछाडि बनाऊ, केही छैन, समिति प्रश्न उठिसके पछाडि समिति बन्नुपर्छ, बन्छ होइन। नाइ नास्ति यो हुँदै हुँदैन भनेर रविले बोलेको पनि देखिया छैन। सार्वजनिक रूपमै उनले एकचोटि बोल्न देऊ, बोलिसके पछाडि छानबिन समिति बनाऊ, उठो हो।
तर काङ्ग्रेसले बोल्नै नदिने आजको पनि अन्तिम घडी नै त्यही हो।
अब
बोल्न नदिँदाखेरि काङ्ग्रेसलाई आतेश आयो।
यो रवि लामिछानेलाई सिद्ध्याउनका निम्ति खेल नौटङ्कीमा यो पराकाष्ठ अलिकति नाग्यो। नेपाली काँग्रेस र एमालेको दोहोरो नौटङ्की हो। ऊ ज्यान गयो नि समिति बनाउनु नदिने को गिरिबन्धु ओली, जसरी बनाउनु पर्ने, समिति नबनाएसम्म बोल्नै नदिने मटन थापा। यिनी दुईटाका बिचमा अर्को रवि लामिछानेलाई पात्र। रवि लामिछानेले जसरी हुन्छ अब यो आरोपबाट सडकदेखि सदन जम्मै लाग्यो नि त, क्लियरेन्स लिएर वैकल्पिक नेतृत्व भनेको ठाउँमा क्लियरेन्स लिएर बस्नु पर्यो होइन। त्यहाँ मुछिएकै हो भनेदेखि रासोपालाई छुट्टो तरिकाले चलाउने गरी देखा पर्नु पर्यो, किनभने जनताको आशा हुन्छ।
तर अब आज यहाँ दिउँसो विभिन्न मिडियामा रवि लामिछानेले राजीनामा गर्ने स्थितिका कुरा पनि आए होइन। रवि लामिछाने त्यसमा आक्रोशित भएर मिडिया ट्रायल भयो, मलाई बोल्न मात्रै दिनु भनेको यति खालको चाहिँ घिनलाग्दो मिडिया ट्रायल भयो भन्ने उनले हेर्दाखेरि उनले राजीनामा दिने हालत कुनै हालतमा छैन।
हो कस्तो कुरो गरे अहिले चाहेको, कस्तो कुरो गरे नेपाली काङ्ग्रेसले चाहेकै यो समिति बनाउन नसके पछाडि अति गराएर रवि लामिछानेलाई राजीनामै गराउन खोज्या त हो नि।
तर अब आज ओलीलाई आक्रमण भइसकेपछि भोलि के होला त?
भोलि के हुनु नि, एमालेका केटाहरूले ढुङ्गा बोकेर आउँछन्, काङ्ग्रेसका सरकार विरुद्ध जाउँ भने गृहमन्त्री रवि जोगाएको उसैले, अब काङ्ग्रेस कहाँ छन् काङ्ग्रेस चोर भनेर अब मानिसहरूलाई उफ्रिने हो, अरू के छ?
अब प्रमुख सचेतक महेश बर्तौलाले भनिसके भोलि हामी सही अवस्थामा हुँदैनौँ भनिसके।
नभएदेखि आउने सडकमा नारा लाउने के भएछ? धनराज गुरुङले कहाँले हाने होइन ढुङ्गा, धनराज गुरुङले हाने, कहाँले त बोल्न नदिया हो त। हिजो 26 दिनसम्म आफूले सदन चल्न नदिए, आज त्यही केसमा नाइ, जहिले पनि मै मात्र ठुलो। हिजो अब म चुप लाग्दैन, काङ्ग्रेसलाई जम्मै पोल खोल्छु। किन चुप लाएर बसिया थियो त्यो खड्ग प्रसाद गिरी? 70 बिघा जग्गा कमिसन खाएर काङ्ग्रेसले बेच्या भनेर हिजो भन्नेले प्रधानमन्त्री दुई दुईचोटि हुँदाखेरि त्यो खड्ग प्रसाद गिरीले तिनलाई कारबाही गर्नु पर्दैन? अहिले 400 बिघा जग्गामा दुर्गा प्रसादले भनेको कुरो 100% सही भयो नि त, खाएको रहेछ र चुप लागेको रहेछ होइन? हामीलाई थाहा छ काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई हिर्काएर हामीलाई केही हुनेवाला छैन, दाल गल्नेवाला छैन हाम्रो, होइन? यो देशका फटाहरू झन् मूर्ख भएर निस्के, यी सत्य होइनन् भन्ने कुरा त हामीले परारै थाहा पाएको हो त। जुन दिनदेखि थाहा भयो त्यो दिनदेखि त काङ्ग्रेसको रुखा होइन, काङ्ग्रेसको रुखा छापाली गरेको थियो, बन्जरो हानेर हिँडेका मान्छे हो हामी, होइन? एमालेको हामीले देखेकै हो, बोल्दै आएकै छ। अहिले सबै भिडियो खोजेर लिएर आयो भनेदेखि एमालेका कर्तुतहरू मैले आरोप लगाएको होइन, फेरि सबै मेरा घरमा मैले पैसा तिरेर मासिक रूपमा मैले त्यो टेलिभिजनको चार्ज तिरेर होइन, टिभी आफैले किनेर भ्याटसहितको भित्ता टाँसेर करेन्टको पैसा लिएर गएर बेलुका काम गरेर थाकेर आएर देशमा के भएछ भनेर समाचार सुन्दाखेरि यी डाकाहरूले भ्रष्टाचार गरे समाचार भन्छ टेलिभिजनले। त्यो सुनेर असही भए पछाडि म सडक निक्ले होइन बोल्नलाई। यिनीहरूले एउटाले अर्कालाई लगाएको आरोप त 100मा 100, 113% ग्यारेन्टी रहेछ त।
अब सुन्नु, रविले राजीनामा नदिने, ओलीलाई यस्तो किसिमको अवस्था पछि अब ओली असह्य अवस्था नहुने, भोलि सह्य नहुने यो कुरा प्रचण्ड आफ्नो मुख दर्शक हेर्ने भने भोलि झन् मारामारी हुने स्थिति देखिन्छ।
भोलि एकचोटि फेरि गराउँछन्, मारामार भयो कि म त हुने त हेर्नुपर्छ। यिनले गर्ने के? यिनीहरूले बजेट लिएर आए, नीति तथा कार्यक्रम लिएर आए होइन, यिनीहरूले आफ्ना कार्यकर्तालाई पोस्ने ठाउँ खोज्ने हो। बजेट लिएर आए, हाम्रो देशमा हामीसँग उठाएको कर्ज लिएर गएर घुस खाएर बाँकी रहेको पैसाले तलब भत्ता खाने हो। हामी चाहिँ उठाउँदाखेरि घुस खाने हो, घुस खाएर रहेको पैसाले तलब भत्ता खाने हो। त्यो न तपाईँलाई केही आउँछ न मलाई केही आउँछ होइन। अनि हामी सडकमा कराएरै हिँड्ने हो, कराउँदा दायाँ बायाँ भएछ भने भइहाल्यो, बालदिया जग्गा फलेछ भने फलिहाल्यो, नभए भने मागेर ऋण काटेर बाँच्नुपर्ने हामीले नै हो। भनेदेखि यी तपाईँ मेरो पसिनामाथि रजाइ गरेर बसेका यिनले सदना आज यो संसद सुरु भएको पनि 18 महिना भयो। 18 महिनामा पहिलो हिउँदे बर्खे, हिउँदे फेरि बर्खे, चौथो अधिवेशनसम्म आइपुग्दाखेरि दोडा कानुन बनाउन सकेका छैनन्, पीडित जनताको बारेमा सम्बोधन गर्न सकेका छैनन्। यता एउटाले अर्कालाई टाउको फुट्ने गरी ब्याङ ब्याङ हिर्काएर रगत छलल झरेर तिनीहरूले हिर्काएर हामीले हिर्काउनु नपरिकन आफै अप्ठ्यारा पऱ्यो हुन्थ्यो क्या,
आज सुरुवात पनि अलिक बढी काङ्ग्रेस अलिक बढी आक्रामक हुने स्थिति चाहिँ सभामुखले राष्ट्रपतिबाट आएका विभिन्न नीति कार्यक्रमहरूको त्यहाँ टेबल गर्ने हिसाबमा काङ्ग्रेसको आरोप बल जब्ती दुईटा जति टेबल गर्यो, यो कुरा चाहिँ शङ्का भयो काङ्ग्रेसलाई भन्ने कुरा आयो।
हामीले हान्नु नपरोस् हो। सुन्नुहोस्, शङ्का होइन भने खुरापाती ओलीले काङ्ग्रेस अब ऊ चाहिँ त्यो ऊ छैन भन्दा नि चतुरै होइन त्यो, ऊ त व्यक्तिगत रूपमा थाहा नपाउने गरी खान सक्ने काङ्ग्रेस हो नि त सत्तामा बस्या।
रामहरूको कुरा सभामुखमाथि शङ्का।
अहिले नेपाली काङ्ग्रेसलाई खड्गप्रसाद ओलीले चान्चुन ठाने, खड्गप्रसाद ओलीको खुरापातीको कारणले यो घटना घट्या। नेपाली काङ्ग्रेसलाई खड्गप्रसाद ओलीले चान्चुने ठाने। नेपाली काङ्ग्रेस भनेको त्यस्तो पार्टी हो जसको सिद्धान्त भैरव बरियालले जय के नेता नम्बर 1 मा लेखिदिएछ। ऊ चोरी चकारी नगरे चतुरै हुन्न, दङ्गा फसाद नगरे अझतै रहन्न, सोझा र सज्जन कबै नलिनु तलैमा, पार्टी चलाउनु सधैँ छलौ बलैमा। यो त 16 सालमा काङ्ग्रेसको घटना देखेर भैरव बरियालले लेखेका कविता जुन अहिले अक्षरशः पालन भएको छ 50 सालदेखि अहिलेसम्म। बीपीको सिद्धान्त पालन भएको छ र पालन भएको त भैरव बरियालको यो कविता हो नि त। यो कविता पालना गरेको काङ्ग्रेस, अनि त्यसमा केपीको घुमाइ, कुमाईको घुमाइ हो, यसैको पराकाष्ठ फ्युजन हो यो होइन। तर हामीलाई चित्त बुझ्दो गरी आएन, बङ्की बङ हिर्काएर एउटाको अर्काको ढाड भाँचिएर होइन बेकार खाएछु सांसद जाहिर भने जस्तो हुनु पर्थ्यो।
अब अहिले यो ओलीको ठुलो ओलीको
हामीले पो कुट्नु भएन त, उनीहरूले कुट्दाखेरि भ्रष्टले भ्रष्ट कुटेर के फरक पर्थ्यो हामीलाई?
लामो राजनीतिक इतिहासमा हेर्ने भने रासोपाका सभापति भर्खर आएका हुन् रासोपा र रवि लामिछानेलाई जुन सभामुखले गृहमन्त्रीको हैसियतमा बोल्न दिँदाखेरि बाटो खुलाउनको लागि जुरुक्कै उठेका थिए ओली।
कस्तो बाटो ओलीलाई हिजै भनेको छ नि, जब उसले आफूले गरेर कमाइमा सर्वोच्च अदालतले नेकपा एमालेको कमाइमाथि र इज्जतमाथि फैसला आयो।
यो ओली त्यसरी उठ्ने स्थिति भयो।
त्यस पछाडि यो देश सबै मेरै हो, देशमा भएका जति जम्मै मेरा छोराछोरी भनेर बसेको खड्ग प्रसाद ओलीलाई रातभरि निन्द्रा नलाएर हिजो दिउँसै तपाईँको कार्यकर्तालाई उब्रियो। अब काङ्ग्रेस बोल्ने मात्रै हो, काङ्ग्रेसलाई फिटिकै बोल्न नदिने हिजो उराले होइन हो नि।
सभामुखले रुलिङ गरेको पार्टीमा सभामुखले एकपक्षीय गरेको हो।
त्यो बिचरा सभामुख छ नि त्यो घिमिरे, ज्यान गए पनि सभामुखको हैसियतले आफूले काम गर्न पाएको छैन। यहाँ हेर्नुहोस्, खड्ग प्रसाद ओलीको मातहतमा अहिले सभामुख, खड्ग प्रसाद ओलीको मातहतमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयो, खड्ग प्रसाद ओलीको मातहतमा पर्ने नेपाल राष्ट्र बैंक यम अधिकारी, खड्ग प्रसाद ओलीको मातहतमा रहेको निर्वाचन आयोग, सबै यी संवैधानिक अङ्ग कुनै पनि मन्त्रालयको मातहतमा रहँदैन भनेको जम्मै खड्ग प्रसादको मातहतमा पुऱ्याइदिएर राख्न पाइन्छ। अस्ति राजसभा पठाउँदा कुनै पनि पार्टी फुटेको 2 वर्षसम्म के 5 वर्षसम्म फेरि फुटाउनु नपाइने रहेछ कानुन, नयाँ पार्टी बनाएर दिएर पठाउने हो कानुन नपढी। आज त्यो समाजवादी फुटाउनलाई अझै 3 वर्ष कुर्नु पर्ने रहेछ। हेर्नुहोस् है, 3 वर्ष के अब असार आए पछाडि 2.25 वर्ष कुर्नु पर्ने रहेछ। हेर्नुहोस्, यो हालतमा 2 वर्ष पुग्दैछ क्या अरे, त्यो 18 महिना यो त्यहाँभन्दा अगाडि फुट्याएन हो होइन भने ए सरकारमै गएको, त्यसको अझै 1 वर्ष चान्चुन बाँकी नै छ, फुटाउनु नपाउने होइन। यस्ता कानुन हुँदा हुँदै निर्वाचन आयोगलाई उतिखेर सर्टिफिकेट दिन लाएर जसभा फुटाइदिने, अनि त्यसपछि गएर यो कानुन हुँदा हुँदै यम अधिकारीलाई प्रयोग गरेर गठबन्धनको सरकारलाई आर्थिक सङ्कट पार्नुपर्छ, त्यो पारे पछाडि यो सरकार फेल हुन्छ, एमाले बहुमत ल्याउँछ भनेर गाउँले छोरालाई ऋणा डुबाउने, ब्याज बढी तिराउने, अनि त्यसपछि गएर अख्तियारमा बसेर एमाले संरक्षण गरेर अर्कालाई गोलीगाँठो चलाउने, अनि यो सबै गर्ने खड्ग प्रसाद ओली, जसलाई यो देशमा काङ्ग्रेसले गरेको भ्रष्टाचार थाहा पाइ पाइ मन्त्री हुँदाखेरि पनि त्यसलाई उजागर नगर्ने खड्ग प्रसाद ओलीमाथि काङ्ग्रेसले मुक्का हान भनेर लेनदेन मिलेन ठोको।
होइन, यहाँ काङ्ग्रेसको कुरा प्रतिक्रिया बाहिर हेरिरहेको छौँ। डाक्टर महतले भन्दैछन् नि, हामी 2007 सालदेखि लडिरहेका छौँ र आफ्नो मुद्दामा लडिरहन्छौँ, छोड्दैनौँ, पछाडि हट्दैनौँ, हामीलाई समिति छानबिन चाहिन्छ चाहिन्छ अहिले पनि। अब त्यसमा के
जानु त बनाएर लिएर जाउँ न, तपाईँहरू म बस्ने होइन होइन, नमाने ओली नमाने बस्छ, संसद चल्दैन, अध्यादेशबाट बजेट ल्याउँछन्, तिनकै तलब खाने हो, तिनीहरूले मिलाएर खान्छन्।
मान्दैन सरकार, ओली मान्दैन। अनि
तपाईँलाई आउने केही छैन, मलाई आउने केही छैन, हामीले गर्ने गाली हो, गाली गरेर सुन्दैनन्।
दैनिक 10 लाख त गयो त, आज पनि गयो होला, भोलि पनि जाला।
किन नतिर्नु भनेर सुरु गर्नु पऱ्यो, होइन भने त जति तिर्नुहुन्छ त्यति उठाउँछन्, खाइदिन्छन्, नभए बेचेर लिएर आनी खान्छन्, ऋणलाई काटेर लिएर आनी खान्छन्, कर उठाउँदा उठाउँदै खान्छन्, उठाएर लिएर आएर खान्छन्, त्यतिले नपुगेर विदेशीसँग ऋण उठाएर लिएर आएर खान्छन्, होइन? जसरी नि खाने नै हो, how to कमाऊ। त्यहाँ भएका तपाईँले अहिलेको 1.5 वर्षमा के देख्नुभएछ? विकास निर्माणका कामहरू चिठा हाले हो चिठा, त्यति नदिएदेखि जनताले कर हाल्दैन होइन। घुस खानलाई पनि, भ्रष्टाचार गर्नलाई पनि फलान ठाउँमा बाटै नबनाइकन पहिलाको जस्तो पोखरी नै नखनिकन पोखरीको पैसा खान नपाइने भए पछाडि पोखरी खन्ने, पोखरी खन्दाखेरि चाहिँ खर्च बढी देखाउने र आधी खाने पो कार्यक्रम हो त यिनीहरूको। 5 करोडको बाटोलाई 2 करोडको बाटोलाई 5 करोड बजेट हाल्ने, अनि बाटो 1 करोड 98 लाखमा सिद्ध्याउने, 2 करोड 2 लाख रुपियाँ पैसा कपलक्क बिलोमा हाल्दाखेरि पनि कपलक्क खाने, उही समानान्तरसँग खाएको थियो त हो नि। 0.3% बिलोमा हालिदिएर सर्वोच्च अदालत, प्रतिनिधि सभा भवन, शैतान निवास घातै बनाइदिए होइन। अरू कम्पिटिसनमा गएको भएदेखि कम्तीमा पनि 75 72 75मा 25% मात्रै बिलोको कुरा गर्ने हो भने पनि होइन, 5 अरब 50 करोड रुपियाँ पैसा चिर्लिप च्वाट होइन पास हुने एउटै बनाएर नीति घुमाई घुमाई लिएर आएर खड्ग प्रसाद ओली भने त्यो व्यक्ति हो जसको मैले जवाफ दिँदाखेरि यिनले कहाँनिर फसाउँछन् भन्ने कुरा मलाई पहिल्यै थाहा छ। त्यो भएर मैले ऐन पल्टाइ पल्टाइ घुस खाइछु भनेर भनेको छ उनले। ऐन पल्टाइ पल्टाइ ऐनले अप्ठ्यारो पारे ऐनै चेन्ज गरेर भने पनि गरेको छु मैले। ल समात त मलाई लिएर आऊ त कानुन, खायो गिरिबन्धुले, आयो आज दिन। अहिले यो सदनको रिस हो र गिरिबन्धुको रिस के कुरो गरे?
अब यहाँ रासोपाले, यहाँ मनिष झाले एक एट्याक हान्दैछन् फेरि बाहिर आएर। अब त हामी समिति बनाउनेमा प्रयास गर्दैनौँ, बन्दै बन्दैन, सभापतिको खोटदेखि हामी सबै राजनीति छाड्छौँ। अब काङ्ग्रेसलाई प्रश्न उसले गरेको छ कि काङ्ग्रेसले हिम्मत राख्छ सभापतिको, उसको श्रीमतीको र छोराको गल्तीदेखि राजनीति छोड्न सक्छन् भन्ने प्रश्न रासोपाको आइसक्यो। अब
यस्ता कुराहरू त जम्मै हुन्छ, त्यो त भन्ने त यो त भन्ने न कुरो हो होइन।
अनि
त्यो कहाँबाट कसले राजनीति, शेरबहादुरले राजनीति छोड्छ? शेरबहादुरले राजनीति छोड्दा अहिले दिन त तपाईँले मैले होइन मुढा काटेर ठिक पार्नुपर्छ त होइन। मुढामाथि नसुधिकन ऊ राजनीति छोड्ने पक्षमै छैन होइन। उसलाई सरकार राजनीति छोड्छु भन्ने पछाडि त्यसलाई रोग भनिन्छ, त्यो रोगको उपचार भनेको हिटिङ थेरापी पशुपतिमा,
अरू केही उपाय छैन।
अरू केही उपाय छैन। त्यो खड्ग प्रसाद ओलीमा पनि लागु हुन्छ, अब 20 वर्ष उ गर्छु भन्नु। तर अब मती बिग्रिएको छ है फेरि खड्ग प्रसाद ओलीको, जुङ्गा कालो हुँदै आएछ, टाउका कपाल पलाउनु थालेको छ। यो 6 महिना अगाडि चाहिँ मान्छेको मती परिवर्तन हुन्छ, एबनर्मल के चेन्ज हुन्छ भनेर भन्दै थियो अरे।
अब यी कुरा विश्वास गर्न नगर्ने छोडिदिउँ कि अब यहाँ गगन थापाले अचानक पत्रकार सम्मेलन गरेर आक्रोशित भइरहेछन्। उनी महामन्त्री हुन् काङ्ग्रेसका होइन, उनका कुरा पनि अनेक उठे, उनले पनि अत्यधिक ठुलो स्वरमा यो सहकारी प्रकरणको रवि लामिछानेमाथि प्रश्न उठाएकै हुन् र उनले एक विभिन्न हिसाबमा आक्रोशित भइरहेछन्। अब
काहीँ केही गर्नु पर्दैन। यिनीहरूले जुन जुन क्षेत्रमा जित्या हो, काङ्ग्रेसले जित्या ठाउँ काङ्ग्रेस पठाइदिने, एमाले जित्या ठाउँ एमाले पठाइदिने, रासोपाले जित्या क्षेत्रमा रासोपा पठाइदिने, तिनीहरू आफ्नो आफ्नो क्षेत्रमा राज गर। पहिला त्यो के मल्लकालमा काठमाडौँ, भक्तपुर, ललितपुर बाँडे जस्तो बाँडिदिने होइन। समग्र राज्यको संरचना गर्नलाई एउटा विशेष समिति बनाउने, अनि आफू आफू जहाँ जिते त्यहीँ जाऊ। काभ्रेमा गोकुल त्यो हेप्ने बासकोटाले चलाउँछन् होइन, त्यो काभ्रेको अर्को 2 नम्बरमा गए पछाडि माओवादीले चलाऊ, बानेश्वर एरिया प्रकाशमानले चलाउँछन् होइन, अनि रवि लामिछानेलाई चितवन गएर चलाऊ भन्ने होइन, अनि सोभिता के त्यो सोभिता गौतमले कोटेश्वर चलाएर बस्छिन् होइन, ललितपुरतिर तोसीमालाई पठाउने होइन, गगन थापालाई 4 नम्बर मात्रै हेर्न पाउने भन्ने नदिने, जसका भोटर जहाँ छन् त्यहीँ गरेर राज। यहाँ सदन आएर नौटङ्की गर्नु जरुरत छैन, यो नौटङ्की होइन यो। तपाईँलाई मैले भनेको यिनलाई सम्मानजनक शब्दले कसैले सम्बोधन गर्छ भने त्यो अपराधी हो नि। यी नालायकहरूलाई सम्मानजनक शब्द प्रयोग नगर्नुहोस् भनेर 2 वर्षदेखि कराउँदै हिँडेको छु त म।
उनीहरूलाई नैतिकता मर्यादामा राख्नु पऱ्यो नि, मानवीयता, मानवीयता।
के को नैतिकता? नैतिकता त मुख्याउने नैतिकता अनि सदनका यी कुराहरू के गर्नु? तपाईँले मैले छलफल गरेर राख्दिनँ कि सदन चलाउनलाई तिनीहरूले गर्ने? तपाईँले मैले गर्ने? हामीले त यहाँ बोल्ने मात्रै त होला नि, गर्नुपर्ने कसले
त्यसो भए प्रचण्ड अब एकदमै पेचिलो अवस्थामा पुगे, उनी त प्रधानमन्त्री हुन् नि, यो सरकार गठबन्धनलाई त अनि
हो? अब लाती पड्काए हुन्छ, अब खुट्टा चिलायो लाती पड्काउ, प्रचण्डलाई आग्रह त्यही हो, लाती पड्काउने बानी लागेको छ, आज 2 महिनामा लाती पड्काए हुन्छ, भुक्क लाताले हाने हुन्छ।
त्यो समस्या समाधान हुन्छ।
अब के भुक्क लाताले हाने पछाडि अर्को कराउँछ।
प्रचण्ड त चाहन्छन् उनी प्रधानमन्त्री भइराख्ने, अब कसरी गर्ने?
यो सदनले केही पनि गर्दैन। यो अहिलेको संसदीय व्यवस्थाको चरम विकृतिको पराकाष्ठ हो। यो व्यवस्थाको अन्त्यको लागि होइन, यो के अरे छिचिमिरा पलाउन थाले हो, बर्खा लाग्न थालो होइन, त्यो छिचिमिराको कमिलाको प्वाख पलाए जस्तै यिनको प्वाख पलाएको हो होइन। यी आफ्नो पद छोड्न नसक्ने होइन, होइन यिनीहरू नमरी पद नछोड्ने, यिनलाई काल कहिले नआउने भने हिजै भने होइन, यी नमरी पालो नआउने, यिनलाई काल कहिले नआउने, नयाँ र सोझा मान्छेको काम होइन, पालो नआउने, यिनलाई काल कहिले नआउने, यिनीहरू र होइन मेनका रम्बाको डान्स हेरी त्यो टिकट क्यान्सल गराइ गराइ भयो नि राज्य कोषको पैसाले। अनि यो देशको निचोड आउँछ। 25 वर्षदेखि हेरिरहेका छौँ हामीले यो देशमा जति विकास निर्माणका कामहरू, धारा, पानी, बाटो सबै गएको छ। भित्री सहरका गाउँहरूमा जग्गा प्लटिङ गर्ने मान्छेले बनाइदिया बाटा, विदेशीले खनिदिया हाइवे, अनि वैदेशिक ऋणबाट बनेका फाटाफुट्टा कालो पिच यताउति, त्यो पनि घडेरी किन्ने बेला 5 लाखको घडेरी 25 लाख जनता छोराले किनेर 7.5% र 5% गरेर लाभ कर तिरेको पैसाले त्यो पहिला जग्गा दलालले बनाइदियो, जग्गा प्लटिङ गर्नेले बाटो उसैले खनिदिया, पिच उसैले गरिदिया, यिनले के चाहिँ गरिछन् भने। अनि घर बनिसके पछाडि अस्ति काठमाडौँ यति सानो थियो, अहिले यत्रो भयो, गाउँबाट मान्छे लखेटेर ल्याउने यी
तर केपी ओलीले रविको लागि एउटा ज्यान नै हत्केलामा राखे आज भन्नेहरू बाहिर कुरा हो,
होइन। केपीले रविको लागि हुँदै होइन, रविलाई त सिधो सहकारीको सर्वाधिक पैसा 60% नेकपा एमाले हाम्चाजी।
कसका लागि त?
रविलाई बने पछाडि ढोका खुलो, साँचो खुले पछाडि भित्र लुकाएको पैसा छर्लङ्ग फरिया झरे पछाडि गुप्ताङ्ग देखिन्छ, त्यो संरक्षणार्थ रविलाई छेक्या त रवि त ढाल हो। शकुनीले तँलाई राजा बनाउँछु भनेर दुर्योधनलाई मक्ख पारेको जस्तो मात्रै हो। शकुनीको उद्देश्य हस्तिनापुरको विध्वंसै थियो, ओलीको विध्वंसै हो रासोपा। कसरी गर्ने?
राजनीति नै गडबड भयो नि त यहाँ त, हुनै सकिहाल्यो।
कहाँ राजनीति? अब पराकाष्ठ नागो प्रधानमन्त्री खा भन्दा नि मान्दैन होइन, अनि यहीँ गर्नुपर्छ भन्छ, ऊ त्यही सिध्याउनु परेको छ।
अब के हुन्छ
रविलाई साइड लगायो भने कहाँलाई त पछारिहाल्छ नि, बाङ्ला लाएर अर्कोपट्ट बोमा ताइहाल्छ नि भनेर त्यही भनेर लाग्यो। किर्नीले 6 महिना काम गर्छ कि गर्दैन होइन? किन यो अहिले जनताका अगाडि काम गर्नलाई 84को बहुमतका निम्ति यो पराकाष्ठ गरेर बस्ने? पर्सि बिहानदेखि किर्नीले काम गर्नु छोड्यो भनेदेखि होइन हामीले अर्कै शब्द लेख्नुपर्छ है फेसबुकमा।
त्यसो भए प्रचण्डले भूमिका के खेल्नुपर्छ भन्नुहोस्? प्रचण्डले भूमिका के प्रचण्डले भूमिका के खेल्नुपर्छ अब त सामान्य हिसाबमा?
प्रचण्डले सिधै, प्रचण्ड सरकारको कमान्ड को ओली छोडे छोड्छ होइन, छोडे छोडिदिन्छ।
प्रचण्ड
कसको तिनलाई बाउको बापति हो, ढले के गर्छ त भने 32 सिटेले सरकारलाई मेरै हो भनेर बस्ने त बाप हो त।
सरकार ढल्छ नि त, रविले छोडे बस काङ्ग्रेसले दियो त,
यो केही गर्न नसक्ने भए पछाडि छोड्नु पर्दैन। आजको नैतिक आधारमा राजीनामा दिनु पर्यो भनेदेखि सदन चलाउन नसके कसले? प्रचण्डले होइन, उसले दिनु पर्दैन राजीनामा। अरूको के मतलब? सदन खुलाउन नसकेको, सत्तापक्ष र प्रतिपक्षको समन्वय गराउन नसकेको यसको दोषीको भागीदार को? रवि लामिछाने। रवि त पात्र हो,
यो ओलीले घुमायो सबैलाई त्यसो।
ओली प्रविधि हो।
अनि सभामुख
सभामुखलाई त्यो मातामा परे गोकुल त्यो के गरुडको छाया परे सर्पले के ओलीले केही नभनिकन त आएन भए। त्यो त स्कुलमा छ नि, त्यो सेनामा गोडा फाट भनेपछि फाट्ने, सतर्क भनेपछि सतर्क गर्ने त हो नि। त्यो के बेजार दिमाग चलाउनु पाउने मान्छे हो र? रिमोट कन्ट्रोलर उतापट्टि, च्यानल यतापट्टि हालिदिन्छ नि तिनचोटि।
त्यसो भए यो सरकार कहिलेसम्म जान्छ भन्नुहोस् त अब?
यो सरकार यस्तै पाराले अझै 6 महिना गइदियो हुन्थ्यो। मलाई त यो सरकार ढल्नुभन्दा पनि चल्नु परेको छ यसै गरी। त्यस पछाडि जनतालाई चेताउँछ कि हन्डी खाने त त्यहाँ छ नि त, यिनलाई ड्याङ ड्याङ भोट हाल्ने, यिनको शक्ति त त्यो हो नि त गाउँमा बसे होइन। त्यसले दुःख नपाउन्जेलसम्म त यो सरकार चल्नै पर्छ त। सरकारमा बसेर उसैको पैसा उसैले लुटेर अब के भन्नु अब तपाईँलाई, 2500को मल 5000 किनेर 1000को जाँड खाएर 5 बोरा मल किन्दाखेरि होइन 7500 बढी तिरो ब्ल्याकमा, त्यही पैसाको 1000 जाँड खाए पछाडि मलाई त दियो यार भन्ने जनता, उसैले भोट हाल्ने मान्छे, त्यसले चेतना पाउनु पर्दैन। भूकम्पमा खड्गप्रसाद ओलीले 17 लाख पर्ने घरलाई 29 लाख पर्ने बनाइदियो। आज हो पुनर्निर्माण हेर भन्छ ऊ, हाम्रो ओलीले गरे पुनर्निर्माण 12-12 लाख रुपियाँ पैसा ठेकेदारले खाएपछि गरेर ख्वाप्लाक्क सत्तामा बसेर ठेकेदारले त कम्तीमा घर बनाइदिएर खान्थ्यो नि नापा, भनेदेखि नाम पनि नबनाइदिएर थुतुनो चलाइदिएर भएर खाइदियो। एकजनाको 8 लाखजनाको 12 लाखले हिसाब गर्नु त, 8 लाख इन्टु 12 लाख,
करोड
8 लाखवटा घर करोड, 12 8 96लाई 10वटा शून्य दिनु न, घरङ रङ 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 गरेर 9 खरब 60 अरब हुन्छ खरलप्पै।
10 इन्च।
मिलीभगतमा उद्योग धन्दादेखि लिएर गएर मुसे दाइले 7 अरब खाइदिनाले अहिले 5 अरब रुपियाँ मासिक वार्षिक तलब खाने मान्छेहरू अहिले घरमा बसेर रोएर बसिया छ। सिमेन्ट र डन्डी छ, 20वटा कम्पनी बन्द भए, 20वटा कम्पनीमा आश्रित मान्छे 10,000 मान्छे प्रत्यक्ष रोजगार, सरदर वर्षको 5 लाख मात्रै तलब खान्थ्यो भने पनि 10,000 इन्टु 5 लाख गर्दाखेरि 5 अरब रुपियाँ पैसा हुन्छ। 5 अरब जनताले मासिक कमाइरहेको पैसा न राज्यले कर पायो, न तिनीहरूले बाँच्ने ठाउँ पाए, न त्यो कम्पनी सस्टेन भएर चलो, न त्यो पैसा बैङ्कमा भएको निक्षेपको ग्यारेन्टी छ।
अब अन्तिममा गगन थापाले पत्रकार सम्मेलनमा के भन्छ भन्दाखेरि खास कुरा चाहिँ संसदीय समिति चाहिन्छ जसमा गृहमन्त्रीले बोल्ने, त्यसपछि हामी बोल्न पाउने भन्ने कुरामा सहमति थियो, तर सत्ता पक्षले मानेन, गृहमन्त्री बोलेपछि अरू बोल्न नपाउने भन्ने कुरा उल्लेख गरे एक पक्षले हो।
त्यो खड्गप्रसाद ओलीले नमाने
यो कुरा रहेछ नि त खासमा। अब यसमा के पत्याउने के नपत्याउने?
सबै यो यहाँ सुन्नुहोस्, अस्ति शेरबहादुर र प्रचण्ड बिचमा सहमति भएको र रवि लामिछानेले पनि बोले पछाडि समिति बनाउने मलाई आपत्ति छैन भनेर भनेको, त्यो भन्दाखेरि रवि लामिछानेका विरुद्ध त्यो बन्दै नबनाउने, त्यो बन्नै नदिने काङ्ग्रेसको उद्देश्य या अप्ठ्यारा पारेर रविलाई राजीनामै गराउने, अनि रविलाई नै प्रयोग गरेर काङ्ग्रेसलाई देखाएर अनि यो नौटङ्की रचाएर यिनीहरूले सरकार चलाउन सक्दैनन्, यहाँ नेकपा एमाले नभए हुँदैन भन्ने भाष्य सिर्जना गरेर अनि एमालेबाट प्रधानमन्त्री आफू हुनुपर्ने होइन, हालिमाली हुने गरी त्यो तानाशाहलाई होइन, गिरिबन्धु ओलीलाई, त्यो कारणले गर्दाखेरि प्रचण्डको पटक पटकको प्रयास पनि ओलीबाट बाधा पुर्याएको हो। बाधा अड्काउको शनि भनेकै उही हो।
गगन थापाको आरोप चाहिँ यो सभामुखको भूमिका गलत भएर आज यस्तो भयो भन्दैछ।
सभामुखले के गर्नुहोस् त, ओलीले भने मान्नुपर्ने गर्नुपर्ने त सभामुखले त हो नि।
अन्तिममा अबको निकास के त्यसो भन्नुहोस् त।
निकास यहाँबाट निकास हामीले त्यहाँ सल्लाह सुन्छन्, हामीले त्यहाँ सल्लाह सुन्छन् र तपाईँले निकास खोज्या, निकास त यिनीहरू निकास हुन् क्या, राष्ट्रिय निकासहरू यी हुन्।
ल भोलि रमिता हेर्दैन त्यसमा के हुन्छ अब।
रमिता हेर्ने हो बोल्ने हो होइन, यही हो।
हस्
अब हामीले गर्न सक्ने के छैन, कराउने हो होइन, भयो जनताले बुझ्छ, नबुझी हाम्रो सुगर घट्छ, त्यति हो।
हस्, thank you very much.